नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सालको पातको दुना, टपरी, बोता गाँस्ने तरिका लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। सुरुमा बनाउनको लागि चाहिँ पात चाहिन्छ। मैले बजारबाट पात दुई मुठा किनेर ल्याएको छु। अब पातलाई चाहिँ हामीले मुठा खोल्नुपर्छ। मुठा खोलेर चाहिँ पछाडिको त्यो हामीले भेट्नु चाहिँ चुड्नुपर्छ। यो भेट्नु चाहिँ राख्नु हुँदैन। पहिला पहिला भन्नुहुन्थ्यो यो भेट्नु भएको भित्र घरभित्र हुल्नु हुँदैन भनेर। अब अहिले चाहिँ बजारमा यस्तै ल्याउनुहुन्छ, त्यस कारणले सबै निकाल्नुपर्छ। माले चाहिँ सबै भेट्नुहरू चुड्दै हुनुहुन्छ। पहिला सुरुमा चाहिँ मेरो माले चाहिँ गाँसेर देखाउँदै हुनुहुन्छ, पात गाँसेर। हजुरहरूले पनि यसरी नै गाँसेर बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, सजिलो तरिका छ। सुरुमा चाहिँ हामीले सबै भेट्नु निकाल्नुपर्छ। भेट्नु भएको पात चाहिँ गाँस्नलाई मिल्दैन, अप्ठ्यारो पनि हुन्छ, गाँस्नु पनि हुँदैन भन्ने चलन छ। त्यस कारणले गर्दा यो पछाडिको भेट्नु चाहिँ निकाल्नुपर्छ अनि अगाडिको टुप्पा पनि चुड्नुपर्छ। यो चाहिँ बाँसको सिन्का चिरेको हो, यो पनि माले नै चिर्नु भएको हो। दुईपट्टिको आँखा चाहिँ फ्याँकेर चिर्नुपर्छ लामो लामो। ल हेर्नुहोस् त, यसरी आफैले चिर्न सकिन्छ। बजारको सिन्काभन्दा आफूले घरमा काटेको सिन्कै मजाले भाँचिन्छ, पिटिक पिटिक काटेर चाहिँ हामीले घाममा पनि सुकाउनुपर्छ, मजाले माडेर सुकाउनुपर्छ। माड्दाखेरि त्यसको मसिनो झुर्का झुर्की जान्छ। अब चाहिँ आमाले गाँस्नुको लागि पातहरू छान्दै हुनुहुन्छ। अब हेर्नुहोस् न, सुरुमा चाहिँ अब दुईवटा पात चाहिन्छ, एउटा उल्टो एउटा सुल्टो बनाएर राख्नुपर्छ। यो सुरुमा चाहिँ माले टपरा गाँस्नु लाग्नुभएको हो। अब किनेको पातहरू त्यति राम्रो त हुँदैन। यसरी सुरुमा दुईवटा राख्यो, त्यस पछाडि फेरि मुनिबाट उल्टो माथिबाट सुल्टो बनाएर दुईवटा राख्नुभएको छ। अब यसरी हामीले बाँसको सिन्काले चाहिँ खिल्नुपर्छ। यसरी हामीले दुईपट्टि खिल्नुपर्छ। ल हेर्नुहोस् त, हो यसरी खिल्नुपर्छ। अब पात छान्दै हुनुहुन्छ। नराम्रो पात चाहिँ मुनिबाट राख्नुपर्छ, राम्रो चाहिँ माथिबाट राख्नुपर्छ। अब किनेको पात सबै राम्रो त हुँदैन। अब मुनिबाट फेरि राख्नुपर्छ हामीले उल्टो बनाएर। अब फेरि माथिबाट चाहिँ हामीले दोबारेर सुल्टो बनाएर राख्नुपर्छ। हजुरहरूले पनि यसरी नै हेरेर बनाउनु होला, माले बनाएको जस्तै गरेर। ल हेर्नुहोस् त, अब यसरी हामीले सिन्काले चाहिँ खिल्नुपर्छ, बाँसको सिन्काले। सिन्का पनि सुकेको हुनुपर्छ अनि मजाले भाँचिन्छ, नभए गाह्रो हुन्छ भाँच्नको लागि। सिन्का पनि बोक्रा बोक्राको चाहिँ राम्रो हुन्छ, बाँस बोक्राको चाहिँ भित्रको गुदीको चाहिँ राम्रो सिन्का बन्दैन। ल हेर्नुहोस् त, आमाले चाहिँ यसरी सिन्काले गाँस्दै हुनुहुन्छ। अब फेरि मुनिबाट पात राख्नुपर्छ घोप्ट्याएर, एउटा उल्टो एउटा सुल्टो बनाउनुपर्छ, माथिबाट चाहिँ सुल्टो बनाउनुपर्छ। ल हेर्नुहोस् त, यसरी राख्नुपर्छ। अब फेरि हामीले खिल्नुपर्छ सिन्काले। अब सालको पात चाहिँ हामीलाई जुनै कार्यमा पनि चाहिन्छ, पूजा आजा श्राद्ध, अब माता तीर्थ औँसी, कुशे औँसी, अब क्वाटी पूर्णिमा, सबैमा हामीले चाहिँ सिधा दिँदा हुन्छ गुरुलाई। यसरी नै गाँसेर हामी चाहिँ सिधा दिन्छौँ। त्यही भएर हामीले चाहिँ गाँसेको। ल हेर्नुहोस् त, पात चाहिँ जतिखेर पनि चाहिन्छ। सालको पात चाहिँ चोखो पनि भनिन्छ। प्राय छोरी मान्छेहरू भएको घरमा चाहिँ पात गाँसेर राख्नु पनि भन्ने चलन छ। बत्ती पातहरू भएकै राम्रो भन्ने चलन छ। यसरी घोप्ट्याउनु पर्छ। अब फेरि माले चाहिँ यहाँ जम्मा 2 4 6 8वटा पात भइसक्यो, जम्मा 10वटा पातको चाहिँ बनाउन आँट्नु भएको छ। यो चाहिँ 10वटा पातको भयो जम्मा। यसरी खिल्नुपर्छ। अब पातको सिजनमा चाहिँ पात गाँसेर हामीले राखिरहँदाखेरि चाहिएको बेला चलाउनु पनि सजिलो हुन्छ। हामीले चाहिँ पात चाहिँ यसरी गाँसेर सुक्खा बनाएर राख्नुपर्छ, कहिले पनि बिग्रिँदैन। अब चाहिँ फेरि यसरी हामीले पल्टाउनुपर्छ माथिको अलिकति, त्यस पछाडि मुनिको समातेर चाहिँ बिट जस्तो बनाउनुपर्छ, उठाउनुपर्छ तलको पात पनि समातेर। फेरि सिन्काले खिल्नुपर्छ, तलको पातलाई पनि माथि ल्याउनुपर्छ। हो यसरी हामीले सबै उठाउनुपर्छ। अब चार कुनैबाट उठाउनुपर्छ। अब फेरि दोबार्नुपर्छ छेउलाई। अब तलको पात यसरी फेरि हामीले माथि ल्याउनुपर्छ, मुनिको पात पनि समाउनुपर्छ र उठाउनुपर्छ। अब खिल्नुपर्छ सिन्काले। यसरी बनाउने हो। आउनु त सबैलाई आउँछ होला, अब नआउनेहरूले चाहिँ यसरी हेरेर सिक्नु सक्नुहुन्छ। यसरी फेरि दोबार्नुपर्छ। अब फेरि हामीले चाहिँ मुनिको पातलाई पनि समातेर उठाउनुपर्छ माथि, अनि सिन्काले खिल्नुपर्छ। तलको पनि छोड्नु हुँदैन, तलको पातलाई पनि हामीले लिनुपर्छ। अनि ठाउँ ठाउँमा चाहिँ हामीले सिन्का खिल्नुपर्छ। अब फेरि हामीले दोबार्नुपर्छ, अनि तलको पातलाई पनि हामीले माथिबाट ल्याउनुपर्छ। ल सिन्काले खिल्नुपर्छ। ल हेर्नुहोस् त, यसरी बनाउँछौँ हामी चाहिँ टपरा। यो चाहिँ अब सिधा दिनुलाई पनि भयो, यसो दियो कलशहरू राख्नुलाई पनि ठिक्क छ 10वटा पातको। अब ठुल्ठुलो बनाउँदाखेरि चाहिँ अझै पातहरू लगाएर बनाउनु पर्छ। ठुलो टपरा, घुमाउने टपरा भन्छ, ठुल्ठुलो। अब कसैले यो बिट फर्काउनुहुन्छ, हामी चाहिँ बिट नफर्काइ नै चलाउँछौँ। यो चाहिँ सिधा दिनको लागि ठिक्क हुन्छ। यत्रो चाहिँ पात हो गाँस्दाखेरि टपरा। हेर्नुहोस् त कस्तो राम्रो भएको छ टपरा। यसो ठाउँ ठाउँमा सिन्का खिल्नुपर्छ अनि अडिलो हुन्छ, दह्रो हुन्छ। यति भएपछि हामीलाई सिधा दिनुको लागि तयारी भइसक्यो। एउटा आमाले सक्नुभयो। अब यो चाहिँ दुना बनाउँदै हुनुहुन्छ माले। दुनालाई पनि यसरी दुईपट्टिबाट हामीले चाहिँ मोड्नुपर्छ, खुम्च्याउनुपर्छ, अनि दोबार्नुपर्छ, त्यहाँबाट सिन्का खिल्नुपर्छ। दुना त दुईवटा पातको मात्रै हुन्छ, झनै सजिलो हुन्छ। अब एउटा टपरा चाहिन्छ भनेदेखि दुना त धेरै चाहिन्छ। अब सिधा राख्नको लागि सबै कुरो राख्नुपर्छ दुनामा, त्यो भएर टपरा त हामीलाई धेरै नै चाहिन्छ। यसरी खिल्नुपर्छ। अब सिन्का कुनै कुनै चाहिँ अलिक कमलो हुन्छ, खिल्दैन। ल हेर्नुहोस् त, दुना पनि बनाउनु भयो आमाले। दुना बनाउनुलाई चाहिँ पात अलिक सानो सानो चाहिन्छ, ठुलो चाहिँ हुनु हुँदैन। हेर्नुहोस् त लु दुना कस्तो मजाको भएको छ। यहाँ अब हामीले दालहरू भयो सबै कुरो राख्नु मिल्छ। सिधा दिँदाखेरि बेसार नुन हामीले के के दिन्छौँ सबै राखेर हामी राख्नुपर्छ। ठिक्कको भएको छ। दही घिउ सबै अडिन्छ यसरी दुनामा राख्दा चाहिँ। यसरी दोबार्नुपर्छ दुईपट्टिबाट हामीले, त्यहाँबाट खिल्नुपर्छ। अब अर्कोपट्टि पनि हेर्नुहोस् त, मुनिको हातले माथि बुढी औँलाले चाहिँ यसरी दोबार्नुपर्छ अनि माथिबाट फेरि दोबार्नुपर्छ। अर्को पनि बनाइसक्नुभयो माले। दुईटाबाट चाहिँ दुना तयारी हुन्छ।
ल हेर्नुहोस् त कस्तो राम्रो टपरा दुना हरियो पात कस्तो राम्रो छ। अब चाहिँ माले चाहिँ बोती गाँस्नु आँट्दै हुनुहुन्छ। अब मुनिबाट दुईटा पात उल्टो र सुल्टो बनाएर दुईपट्टिबाट लिनुभएको छ। त्यहाँबाट सिन्का खिल्नुपर्छ। ठुल्ठुलो पात छ भने चाहिँ दुईटा पातले नै बोती हुन्छ। अब हाम्रो चाहिँ मसिनो भएर माले चाहिँ चारवटा पातको बोता बनाएर देखाउँदै हुनुहुन्छ। यसरी अब फेरि माथिबाट चाहिँ हामीले मुनि पनि हामीले दुईटा जोड्यौँ, माथिबाट पनि फेरि दोब्र्याएर चाहिँ हामीले यसरी जोड्नुपर्छ। त्यहाँबाट हामीले खिल्नुपर्छ सिन्काले। यसरी सिन्काले हामीले खिल्नुपर्छ दुई तिनतिर। सालको पनि बनाइ छ, चिउरीको बनाइ छ, टाँकीको पातको, अब ठाउँ ठाउँमा जे जे पात छ त्यो बनाइ चल्छ। त्यो चाहिँ भर्लाको पात बन्छ। यसरी दोबार्नुपर्छ। हेर्नुहोस् त, यस टपराहरू गरेर यस्तै दोबार्ने हो। यो चाहिँ टपरा चाहिँ उठाउनुपर्छ। यो चाहिँ दुना बनाएको जस्तै हो। त्यसरी उठाएर दोबार्नुपर्छ अनि खिल्नुपर्छ। ल सेम दुनै बनाए जस्तै हो यो चाहिँ। यसरी चार कुनामै दोबार्दै हामीले बनाउनुपर्छ। यसरी उठाउनुपर्छ। यसरी सबैतिर अब खिल्नुपर्छ। अब पहाडतिर टाँकीको पात चाहिँ पाइन्छ, टाँकीको पातको बनाउनुहुन्छ। अब काहीँ चाहिँ भर्लाको पातको, काहीँ चिउरीको पातको। अब हाम्रोतिर चाहिँ सालको पातै बेच्नु ल्याउँछ, त्यही भएर हामीले सालको पातकै बनाएको। ल हेर्नुहोस् त, यसरी हामीले दोबार्दै चार कुनामै बनाउनु, दोबार्दै खिल्नुपर्छ। अब सोह्र श्राद्ध लाग्न आँटिसक्यो, त्यतिखेर पनि श्राद्धहरू हुन्छ सबैको घर घरमा। त्यस कारणले गर्दा यसरी पात चाहिँ हामीले गाँसेर राखिरह्यौँ भने सजिलो हुन्छ श्राद्धमा चलाउनलाई पनि। यसरी अब सिन्काले खिल्नुपर्छ सबैतिर। नराम्रो पात छ भने चाहिँ मुनिबाट राख्नुपर्छ, राम्रो राम्रो पात चाहिँ माथिबाट राख्दा हुन्छ। अब किनेको पात यस्तै हुन्छ। अब जङ्गल जानलाई सकिँदैन आफूले ल्याउनलाई, त्यस कारणले गर्दा किन्दाखेरि चाहिँ अब जस्तो पनि च्यातिएको ओरेको नि हुन्छ, आफूले छानेर राम्रो राम्रो बनाउनुपर्छ। मुनिबाट चाहिँ नराम्रो पात लाएर बनाउनुपर्छ। यसरी खिल्नुपर्छ। पहिला पहिला त भोज भतेरमा पनि गाउँघरतिर टपरामै खाने चलन थियो। अब अहिले चाहिँ अब सहर बजारतिर चाहिँ अब पार्टी प्यालेसतिर खाने दुना टपरा त्यति चाहिँदैन, उयो पूजाआजालाई मात्रै चाहिन्छ। अब अझै पनि गाउँघरतिर त अब यस्तै पातकै नै लप्तेहरू गाँसेर खाने चलन छ। ल हेर्नुहोस् त कस्तो मजाको भइसक्यो बोती। यसमा चाहिँ अब पूजा लाउँदा ओर्दा प्रसाद खानुलाई पनि सजिलो हुन्छ, प्लेट जस्तै हुन्छ। हेर्नुहोस् त, अब हामीले पूजाहरू लाउँदा, सत्यनारायणको पूजा लाउँदा, रुद्री लाउँदा यहाँ हामीले प्रसाद राखेर खानुलाई नि मिल्छ, गाउँघरतिर बाँड्नुलाई पनि सजिलो हुन्छ। यसरी बनाउँदा चाहिँ पात पनि थोरै पातमै बन्छ यसरी चाहिँ। अब टपरामा चाहिँ धेरै लाग्छ, यसमा चाहिँ अब ठुल्ठुलो छ भने दुईवटा, यस्तो मसिनो छ भने चारवटा पात लाग्छ। अब यसरी नै हामीले चाहिँ सबै पातहरू बनाउनुपर्छ। हामी चाहिँ पातको सिजनमा चाहिँ बनाएर राख्छौँ। पात अलिअलि सुक्छ यो टपराहरू, सुकेपछि चाहिँ हामीले कार्टुनमा ठक्क राख्दाखेरि चाहिँ मिलाएर राख्दाखेरि चाहिँ जस्ताको हो तस्तै हुन्छ।
चाहिएको बेला थपक्क झिकेर चलाउनलाई सजिलो हुन्छ। पात पनि सधैँ पाइँदैन, कुनै कुनै सिजनमा पाइँदैन। पात पाइने सिजनमा चाहिँ हामीले बनाएर राख्दाखेरि सजिलो हुन्छ। यसरी हामीले चाहिँ हेर्नुहोस् त, बोती पनि आमाले बनाइसक्नुभयो, माले चाहिँ बोती पनि बनाइसक्नुभयो, दुना टपरा बोती बनाउनु भयो। हेर्नुहोस् त कस्तो राम्रो छ। ठुल्ठुलो टपरा बनाउनलाई चाहिँ धेरै पात लाग्छ। त सिधा दिनुलाई चाहिँ यति चाडा यति 10वटाकैले पनि हुन्छ, चार कुनाको बनायो 10वटाले पनि हुन्छ। अब घुमाउने टपरामा त धेरै लाग्छ। ल सबै गाँसेर पनि सक्नुभयो माले। हेर्नुहोस् त कस्तो राम्रो भएको छ हरियो पातको टपरा। हजुरहरू पनि यसरी नै बनाएर राख्नुहोला, युज गर्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।